उहाँ चाहिँ जनताको नेता हुनु पर्यो क्या, विकासमा जुट्नु पर्यो।
जनताको नेता आउनु पर्यो। हो।
अब जुन दिन अब इलेक्सनमा जित्नुभन्दा अगाडि उहाँ पार्टीकै हुनुहुन्थ्यो, तर इलेक्सनमा
तान्न जाउन नि साथी भिरको बाटो, पाए तान्न जाउन नि साथी।
हामीले यहाँ दाल तरकारी मात्रै खुवायौँ भने त उहाँहरूको पनि चित्त बुझ्दैन नि त। हामीले त यस्तो तरिकाले खाना खुवाउनु भनेर पठाएको पैसा हो।
श्रमदाता आउनुभएको त होइन, तर पनि विकासका लागि जोडिनु भएको।
बोइल गर्दैछु कि
ए यत्तिकै खानु पनि कस्तो मिठो हुन्छ नि त नि। ल हेर्नु, यस्तो तातो तातो बाफ होइन, जाडो होइन, कस्तो क्या अब भेज खाने भएर होला होइन, कस्तो वाउ भएको क्या, वाउ हो क्या।
ए भेजको लागि आज वाउ गर्दै खानुपर्छ ल।
ल कस्तो राम्रो क्या।
मिस नगर्नु है, बोइल गर्दैछु कि
ए यत्तिकै खानु पनि कस्तो मिठो हुन्छ नि त नि।
सानो अरे माया गरिदिनु त, मलाई माया गरिदिनु, मलाई माया, मलाई माया, माया।
हेलो हेलो, खै लजायो। ल दोस्रो महानुभावहरू, यहाँ किचनमा छु म सदा चाहिँ, र आज चाहिँ कोकाको दोस्रो खानेपानीको परियोजना। यहाँनिर हाम्रो सबै सम्पूर्ण श्रमदाताज्यूहरूलाई यहाँ खाना खाजाको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। अहिले उहाँहरू खाजा खाएर गइसक्नु भएको छ पाइप तान्नको लागि, र उहाँहरू चाहिँ अहिले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ र खाना बनाउने टिम र यहाँ खाना बनाउँदै हुनुहुन्छ र यहाँनिर काम गर्दै हुनुहुन्छ सम्पूर्ण दिदीबहिनीहरू होइन, दाईहरू हुनुहुन्छ, सबैजनाले सघाउनु भएको छ। उहाँहरूको ठुलो हात छ हामीलाई मिठो खाना बनाउने उसमा होइन नाना। यहाँनिर अलिक प्याज पिरो भएर कम्ती गाह्रो हुन्छ प्याज काट्नुलाई होइन, कम्ती पिरो नि कसैले काट्नु मान्दैन, हजुर नै पर्नुभएछ फेरि खोर्सानी पनि उहाँ। र भात पाइसक्यो नाना? ओहो खै साँच्चै बाँकी कहाँ? ओ ल हेर्नु, यस्तो तातो तातो बाफ होइन जाडोमा।
अब दोस्रो भाँडा जम्मा 3 भाँडा चाहिन्छ आज भात 3 भाँडा गोबरिया थियो।
ए यो पनि पाक्दैछ। ए हे ए जम्मा 3 भाँडा। ओहो ए 3 भाँडा। ओहो भनेपछि मिठो पकाउनुहुन्छ नि नाना, हजुरले मिठो पकाउनुहुन्छ है?
3 भाँडा एक भाँडा पनि एक भाँडा अझै पकाउनु पर्छ। सदा विचार गर्नुपर्छ, पुगेन भने फेरि पकाउनु पर्छ, खुवाउनु पऱ्यो।
फेरि पकाउनु पर्छ होइन?
खाने राजा नै पऱ्यो, तानै नदी हुँदैन
ओहो ल ठिक छ, आउँछ होइन, हुँदैन नदी हुँदैन होइन, भोको राख्नु भएन होइन।
हो नि, 500 भए त्यही होइन, पकाउँदा र खुवाउँदा।
ल हुन्छ, उहाँ नाना हुनुहुन्छ र यसै गरेर यहाँ खाना पकाउने भाग चाहिँ उहाँको रहेछ है। ल ओहो ल यहाँनिर पाक्दैछ, यसरी चामल पनि हाल्न बाँकी छ। यहाँनिर हाम्रो नानाहरू एक टिम भएर काम गर्नुभएको छ, एकजुट भएर काम गर्नुभएको छ। र यसै गरी यहाँनिर टमाटर धुने काम भइरहेको रहेछ होइन?
यहाँ धोइसकेर
धोइसकेको अब यहाँ झारिदिएको।
ए ए ए काट्दै हुन्छ।
के अरे काट्दै थियौँ है नानी, मसिनो पारेर।
ल आज हाम्रो आमा जङ्गलमा गीत गाउनुहुन्थ्यो, आज चाहिँ किचनमा बस्नुभएछ लाग्छ। ल एकछिन एकछिन म यता घुमेर आउँछु। वाउ होइन कस्तो क्या अब भेज खाने भएर होला होइन, कस्तो वाउ भएको क्या, वाउ हो क्या।
ए भेजको लागि आज वाउ गर्दै खानुपर्छ ल।
ल कस्तो राम्रो क्या।
मिस नगर्नु है, बोइल गर्दैछु कि त्यसपछि म बनाउने।
ए यत्तिकै खानु पनि कस्तो मिठो हुन्छ नि त नि, स्वास्थ्यको लागि पनि फाइदा।
यो त हो त, यो निकाल्यो कि अनि त्यहाँबाट नुन अलिअलि हल्का सर्छ।
हल्का छिरो होइन, कस्तो दामी हुन्छ। ओहो हेर्नु त, यता भेज पाकिरहेछ, यता सुँगुरको मासु नन भेज सुँगुरको मासु पाकिरहेछ। सुँगुरको मासुमा पल्केर हौ भन्ने गीत अहिले निकै फेमस छ। सुँगुरको मासुमा पल्केर श्रमदाता आउनुभएको त होइन, तर पनि विकासका लागि जोडिनु भएको छ होइन। र यहाँनिर हाम्रो दाई नानाहरू सेट काम गर्दै आउनु भएको छ। भनेपछि नाना के के पाक्यो आज?
यो अब भयो नि खाना एक भाँडा पाकिसक्यो, अर्को बसाउँदैछौँ, दाल यहाँ पाकिसक्यो, त्यहाँ मासु पाकिसक्यो, यहाँ तरकारी।
हजुर ए हजुर हजुर।
अब फत्के भन्दै हुनुहुन्छ, फत्केको लागि अब रेडी हुँदैछ।
ए भनेपछि सदाको झैँ के अरे सुँगुरको मासु, कुखुराको मासु अनि भेजलाई तरकारी, फत्की अचार,
भेजलाई तरकारी, दाल छँदैछ, अचार भइ नै हाल्छ।
अचार भयो। हे भनेपछि यति भएपछि 5 स्टार भइहाल्यो।
हजुर, हाम्रो लागि त 5 स्टार 7 स्टार उयो शङ्कर भाइले भने जस्तो
5 स्टार नै होइन, हामीलाई त 5 7 स्टारै हो।
7 स्टारै हो होइन?
हजुर
सधैँ अब 5 स्टार हुन्थ्यो, आज चाहिँ 7 स्टार भइरहेछ।
हजुर, किन 7 स्टार दाजु?
आज परिकार छ नि त, परिकार छ धराने कालो बङ्गुर, स्पेसल कालो बङ्गुर छ।
परिकार भएर हो? ओहो धराने कालो बङ्गुर, स्पेसल काले बङ्गुर
अब भेजिटेबललाई हाम्रो सम्झना नानाले बनाइराख्नु भएको छ।
हो नि।
खाना, दाल, अचार, अब हेर न भेराइटी छ नि त।
ओहो
यो ठाउँमा ल 7 स्टार होटलले खुवाउनु सकोस् त यो खाना।
यत्रो श्रमदाताहरूलाई
यो अनि मान्नुपर्छ, अनि भन्नु
अनि मान्नुपर्छ होइन। भनेपछि सधैँ दाइ किचनमा चाहिँ तपाईँ निकै तपाईँको थुप्रो भूमिका धेरै छ होइन। भनेपछि तपाईँलाई चाहिँ किचनमा कहिलेकाहीँ अल्छी लाग्दैन नि काम गर्न?
के अल्छी लाग्नु हो यो, अब यो आफ्नै लागि हो होइन, अरूको लागि भए पो।
हजुर हजुर।
यो हाम्रै धरान विकासको लागि चाहिँ अब खट्नुको लागि के को अल्छी मान्ने।
अल्छी मान्नु हुँदैन।
अल्छी मानेर हुन्छ त?
ओहो, जे आइपर्यो त्यही काम गर्ने,
हुन्छ त भन्नुहोस्। हो, यो भनेको तपाईँको यो खानेपानी भनेको चाहिँ दुश्मनलाई पनि दिनुपर्छ क्या।
पछि हट्नु भएन।
अनि यस्तो काम चाहिँ अब गर्नु पाउँदाखेरि भनेको चाहिँ एकदम हामी गर्व मान्छौँ,
गर्व मान्छौँ।
किनभने यही पानीले चाहिँ हामीले जति दुःख पाएका छौँ नि, हाम्रो भावी पुस्ताहरूले चाहिँ खाने पानीको लागि चाहिँ घिडघिडाउनु नपरोस् क्या। यो जुन हामीले अहिले यति दुःख गरेर लगेको पानी छ नि, तपाईँको अहिले वेलछेल त नहोला, तर पनि धेरै राहत त हुन्छ नि त होइन। धेरै मान्छेको प्यास मेट्न सकिन्छ। मान्छेलाई भनेको बाँच्नको लागि चाहिँ फर्स्टमा अक्सिजन, त्यसपछि भनेको चाहिँ पानी नै हो क्या।
पानी नै।
हाम्रो शरीरमा पनि 70% चाहिँ पानी हुन्छ क्या। हामी पानी बेगर चाहिँ बाँच्नु सक्दैनौँ क्या धेरै दिन। हावा बेगर त तपाईँको त धेरै बाँच्नु सक्दै सक्दैनौँ नै होइन, तर पानी बेगर पनि हामी धेरै बाँचेको पनि 2 दिन बाँचौँला, त्यसपछि त मरिन्छ।
मरिन्छ। ओहो, त्यस कारणले गर्दाखेरि पुण्यको काम।
त्यही भएर पुण्यको काममा हामी काम गर्नु पाइएको छ, गर्व लाग्छ, खुसी लाग्छ।
हो। हजुर हजुर
अहिले चाहिँ हाम्रो मेयर साहबले बाटो देखाइदिनु भएको छ, यो बाटो सत्कर्ममा लागिएको छ, खुसी लाग्छ।
हजुर हजुर। ओहो, ल हेर्नु त, हो नि, एकदमै हाम्रो दाइ हेर्नु त, यस्तो तातो घाममा आगोमा यसरी पकाइरहनु भएको छ, मिठो बनाएर खुवाउनुहुन्छ भनेपछि हामीले शङ्कर दाई होइन, अब तपाईँहरूले पकाउने काम गर्नुभयो, श्रमदाताले पाइप तान्ने काम गर्नुहुन्छ, हाम्रो सहयोगदाताहरूको पनि ठुलो हात छ नि होइन दाजु?
ठुलो ठुलो धेरै ठुलो हात नि हो। उहाँहरूले यसरी चाहिँ नदिनु भने यो हाम्रो अभियान सक्सेस पनि हुनु गाह्रो थियो नि त।
हजुर हजुर
उहाँहरूको पनि धेरै ठुलो योगदान छ, किन भन्नुहुन्छ भने यति धेरै श्रमदाताज्यूहरूलाई चाहिँ उहाँहरूले आफ्नो पेट काटेर होइन, उहाँहरूले पनि यो पैसा त तपाईँको बोटमा टिपेको होइन, हेर्नुहोस् होइन, उहाँहरूले पनि श्रम गरेर कमाउनु भएको पैसा चाहिँ यो तरिकाले चाहिँ हर हप्ता पठाइदिनुहुन्छ।
हजुर, एकदमै उहाँहरूले श्रम गर्नुभएको हो होइन, अर्काको ठाउँमा। हजुर,
हप्तामा अझ हर हप्ता भन्नु पनि के भन्नु, हप्तामा दुईचोटि भइराखेको छ।
दुईचोटि श्रमदान भइरहेछ।
अनि उहाँहरूलाई एकदमै मेरो तर्फबाट सल्युट छ, किनभने उहाँहरूको यो जुन उहाँहरूले फिजिकल्ली सहयोग गर्नु नसके पनि उहाँहरूले आर्थिकको रूपमा होइन यसरी श्रमदाताहरूलाई चाहिँ खानाहरू पठाएर हामीलाई दिनुभएको छ। जो हाम्रो त पकाउने मात्रै काम हो, हामीले अब त्यो किन्ने खरिद गरेर ल्याउने भनेको त हाम्रो कमला दिदीहरू हुनुहुन्छ।
काम हो होइन। ओहो, कमला नाना हुनुहुन्छ होइन, अग्रज नानाहरू हुनुहुन्छ।
उहाँ फेरि कमला नानाले सबै थोक म्यानेज राम्रो गर्नुहुन्छ क्या, खुसी त्यो लाग्छ, सबैलाई पनि समेट्नुहुन्छ।
हजुर, ओहो, हजुर हजुर।
र हाम्रो उता शिव नाना पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ, तर अलिकति छिटो रिसाउनुहुन्छ क्या उहाँ चाहिँ।
हजुर।
त्यो रिसाउनु पनि राम्रो होइन। आफूलाई रिस उठ्नु भनेको आफ्नै शरीरलाई हानि हुनु हो। हामी जति रिसाउँछौँ नि, हामी त्यति छिटो छिटो हामी माथि जान्छौँ क्या उपर।
हो, त्यसो हामी नरिसाउनु पर्यो होइन।
हो, त्यही भएर रिसाउनु हुँदैन। म चाहिँ कसैलाई पनि नरिसाउनु हुनको लागि आग्रह गर्छु।
ओहो, हजुर।
र काम भन्ने यो पुण्यको काम छ, यस्तो कामहरू गर्नु पाउनु सबैले एउटा मिलेर गरेर इतिहास रचेको छन् होइन।
हो नि, हो, हजुर, एकदमै होइन।
तपाईँको यो नेपालमै रचिनु पर्यो, अहिले धरानमा मात्रै रचिँदैछ।
हजुर, हो, त्यही त दाइ, तपाईँहरू त अब एक दिन होइन दुई दिन होइन, निरन्तर श्रम गरिरहनु भएको छ, दाताहरूले पनि उस्तै दिइरहनु भएको छ भनेपछि दिएर चाहिँ सकिन्छ भन्नुहुन्थ्यो, तर नसकिने रहेछ होइन दाजु?
यो दिने मान्छेलाई कता न कताबाट आइहाल्छ क्या, दिने मान्छेको हात जहिले पनि माथि हुन्छ होइन।
आइहाल्छ। हजुर, ओहो,
अब लिने मान्छेको चाहिँ अब हामी त लिने पऱ्यौँ के अरे, हाम्रो तल छ, तर पनि हामीले त्यसको दुरुपयोग गरेको छैन।
ए भनेपछि उहाँ,
उहाँहरूले चाहिँ मासु भात खानु भनेर पैसा पठाउनु भएको, हामीले मासु नै किनेर खुवाएको छौँ होइन।
हजुर, ओहो, हजुर हजुर।
जस्तै मासु भात खानु भनेर पठाउनु भएको पैसा चाहिँ हामीले यहाँ दाल तरकारी मात्रै खुवायौँ भने त उहाँहरूको पनि चित्त बुझ्दैन नि त। हामीले त यस्तो तरिकाले खाना खुवाउनु भनेर पठाएको पैसा हो होइन, अनि किन मासु भात खुवाइएन भन्ने उहाँहरूको गुनासै हुन्छ।
ओहो, हो नि, एकदमै हो।
उहाँहरूको चाहिँ फेरि कस्तो हुन्छ भने कतिको चाहिँ मृतकको नाममा पठाउनुहुन्छ क्या।
ए हजुर, पुण्यतिथि उसमा होइन?
हो, त्यो भएर चाहिँ अब यति धेरै अब श्रमदाताज्यूहरूले खाना खानुभएको चाहिँ जुन मान्छेको नाममा पठाउनु भएको हुन्छ नि, उहाँले खाए जस्तो सम्झेर चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ क्या होइन।
ओहो, एकदमै हो।
त्यसो भएको हुनाले पनि अब मासु खाएर त्यो विरोधीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू पनि आएर यति श्रम गर्नुहोस्, खानुहोस्, हामी बरु नखाइदिन्छौँ होइन। किनभने बरु हामी नखाइकन पनि हामीले जानेका छौँ।
बाँच्न उहाँहरू चाहिँ अब यति दुई चोक्टा मासुको लागि चाहिँ यति धेरै विरोध गर्छन् भने अनि त्यो अब उहाँहरूले दिनु भने झन् कसो गर्छन् होला? उहाँहरूले नदिकन त त्यसरी विरोध गर्नुहुन्छ भने उहाँहरूले दिनुभयो भने झन् कसो गर्नुहुन्छ होला?
अब विरोध होइन, विकास गरौँ भन्नुहुन्छ नि मेयर साहबले होइन?
विकास गरौँ हो, विकास गर्नुपर्छ, मिलेर जानुपर्छ सबै।
अब विकास गर्नुपर्छ, अब मिलेर जानुपर्छ होइन? ओहो हजुर
तपाईँको यो अम्ला, यो सबै यो हातको अम्लाको पनि काम छ क्या।
हजुर
यो हातको अम्ला पनि तँ ठुलो कि म ठुलो कि भनेर हुँदैन क्या, यो सबैको महत्त्व त्यतिकै हुन्छ।
हुँदैन, महत्त्व त्यत्तिकै छ होइन? ओहो
त्यसो भएको हुनाले सबैजना जोसुकै पार्टीको होस्, राम्रो काम गरेछ भने चाहिँ समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो होइन, त्यसो भन्छु म चाहिँ।
हजुर। र हुन्छ दाजु, हजुर धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो श्रोता दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँलाई धेरै चिन्ने तपाईँको भनौँ न फ्रेन्डहरू हुनुहुन्छ होला, उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ?
म त के सानो मान्छेको के फ्रेन्ड हुन्छ र हौ, अचेल।
हुन्छ नि, तपाईँको हुन्छ पुरा तपाईँको छ नि, हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँलाई, के कसरी सम्झिन चाहनुहुन्छ?
ल उहाँहरूले अब म त अब के भन्न चाहन्छु भने मलाई अब माया गर्नुहुने अब पक्कै मेरो अनुहार हेरेर, मेरो रूप अङ्ग भुँडीहरू हेरेर त माया गर्नुभएको होइन होला, काम देखेर माया गर्नुभएको भने म इमान्दारी तरिकाले काम गर्नेछु, गरि नै रहन्छु होइन।
हजुर हजुर तपाईँको काम।
र उहाँलाई के भन्न चाहन्छु भने अब विकासको लागि चाहिँ उहाँहरूले जस्तै उहाँहरूले फिजिकल्ली तरिकाले सहयोग गर्नु नसके पनि आर्थिक रूपमा यो तरिकाले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है।
छोरो अलिकति गोजीमा गोजीमा
यसरी नै सहयोग गरिराख्नु होला। तपाईँहरूको हात दिने मान्छेको जहिले पनि उपर हुन्छ होइन। यो दिएको हजुरहरूले दिनुभएको अब कसै पुण्यतिथि केहीको उसमा दिनुभएको छ, यो ठिक ठाउँमै सदुपयोग भइरहेको छ। किनभने धरानमा पानी चाहिँ अब धेरै नै पहिला अब उयो थियो, अहिले धेरै सहज भएको छ। पोहोरभन्दा पनि यसपालि अब सहज हुन्छ भन्ने हाम्रो होइन उयो छ, आशा छ, आशावादी छौँ, आशावादी हुनु पनि पर्छ। र सबैजनालाई सम्झिन चाहन्छु, मैले नचिने पनि उहाँहरूलाई होइन, उहाँले चिन्नुहुन्छ, अब म पनि चिन्छु, कतिलाई त चिन्छु नि त होइन। अनि उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई सम्झिरहन्छु।
हुन्छ, हस् हस् हुन्छ, thank you दाइ, हस् thank you. र उहाँले सबैलाई सम्झिसक्नु भएको छ। र यसरी यहाँ चाहिँ पाक्दैछ vegetarian, wow vegetarian veg vegetables.
बरु पाएपछि आउँछु, बरु मेयरज्यूपछि आउँछ हौ मलाई धेर।
ल यहाँनिर हाम्रो नाना यसरी खोर्सानी काट्दै हुनुहुन्छ, पिरो पिरो खोर्सानी चटक्क पारेर होइन।
सम्पूर्णमा हार्दिक नमस्कार।
नमस्कार नाना।
आज हामी 2081 साल 9 महिना 9 गते, महिना पनि 9 गते, 9 गते एउटा दोस्रो कोका खानेपानी श्रमदान स्थलमा हामी श्रमदाताहरूलाई खाना बनाइरहेछौँ।
9 महिना 9 गते। ओहो ओहो।
यो चाहिँ एउटा पुण्यको काम, एउटा पानी भनेको जीवन हो होइन। पानी बेगर, अक्सिजन बेगर हामी एक सेकेन्ड पनि हामी बस्न सक्दैनौँ, त्यो हो। र एउटा मैले चाहिँ के भन्न खोजिराखेको छु मैले भन्दाखेरि, एउटा बझाङको, एउटा बाजुराको, एउटा जुम्ला हुम्लाको कालीकोटको मान्छे, एउटा इलामको भाइहरू होइन, त्यो जीवन लिम्बू भाइहरू चाहिँ एउटा होटेलमा बसेर हाम्रो यो कोका दोस्रोमा चाहिँ एउटा श्रमदान गरिरहँदा यो धरानका युवाहरूलाई चाहिँ म विशेष विनम्रताका साथ हार्दिक अनुरोध गर्छु होइन। अब एउटा बझाङ बाजुराको मान्छेले हामीलाई पैसा सहयोग गरेर हामीलाई खाना, श्रमदातालाई खाना खुवाउनको लागि एउटा सहयोग गर्नुहुन्छ भने धरानवासीहरू चाहिँ कता हुनुहुन्छ त? खै त यहाँ त बाहिरको ज्येष्ठ नागरिकहरू धेरै छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र सबैजना एकजुट हुनुपर्छ, एकजुट हुने बेला आइसकेको छ। अब हामीले यस्तो जनप्रतिनिधि फेरि पाउला नपाउला होइन, अब अहिलेलाई चाहिँ हामी भाग्यमानी आफूलाई ठान्दैछौँ। हुम्ला जुम्लाको मान्छेले हामीलाई पानीमा सहयोग गरिरहँदा हामी धराने जनता चाहिँ कता छौँ? यहाँ त सबैजना 20 वटाको वडा प्रतिनिधिहरू, यहाँ त 102 जना मान्छे सहभागी हुनुपर्ने, किन एकजना मात्रै जहिले पनि प्रतिनिधि एकजनाले मात्रै गर्नुपर्ने? के यो धरानवासीको पानीको विकासको जति पनि विकासको काम हर्क साम्पाङले मात्रै जिम्मा लिएको हो र? हामी धरानवासीको होइन त्यो कुरा? सबैले जिम्मा लिनु पर्दैन र? जनप्रतिनिधिहरू चाहिँ म छक्क पर्छु क्या, यसो कुरा सम्झिन्छु सुन्छु है, घरमा बसी बसी पनि यसो कति पनि सकेको के मान्छेले विरोध गर्न पनि, आँखाले देखेको काम यसरी दिनरात मान्छे खटेर घाम पानी नभनिकन कुनै जनप्रतिनिधि छ त्यस्तो? नेपाल अधिराज्य विश्वमै छैन त्यस्तो जनप्रतिनिधि। यस्तो काम गर्दा पनि यस्तो मान्छेलाई पनि विरोध गर्नु भनेको त यो त पाप पनि कति पाप भोग्छ हौ तिनीहरूले त, बाफरे। म त छक्क परेर आउँछ के, म यसो सम्झिन्छु।
भनेपछि अब विकास गर्नु पर्यो होइन?
अब यो खोज पत्रकारिता भन्छ होइन, यो खोज पत्रकारिता गर्नेहरूले पनि यस्तो कामको चाहिँ खोज पत्रकारहरूले चाहिँ खोज्दै आओस् न होइन।
ओहो।
अनि खोइ त उनीहरू चाहिँ अब एउटा सत्य तथ्य बेकारको बिना प्रमाणको कुरोहरू होइन, अफवाह हावाको भरको कुराहरू अब एउटा उसमा लेख्दै हिँड्छ। तर खोइ त अनि यस्तो विकासको काममा जुटेको, यस्तो अभियान चलाएर हिँडेको एउटा जनप्रतिनिधिको त कुरै गर्दैन त उनीहरूले। कस्तो अचम्म लाग्छ क्या मलाई त, छक्क पर्छु। अनि
भनेपछि अब चाहिँ समग्रमा भन्नु खोज्नुभएको तपाईँले होइन, विरोध नगरौँ, सबैजना मिलेर नेपाल देश नै विकास गरौँ होइन?
सबैजना मिल्ने यस्तो हो क्या, जबसम्म एउटा इलेक्सनको बेला ठिकै छ, पार्टीको कुरा हुन्छ, पार्टीको कुरा, तर एउटा गरिमामय पदमा जिम्मेवारी पदमा बसिसकेको मान्छे त्यो दिनदेखि अब अर्को चुनाव नआएसम्म त्यो अवधिमा चाहिँ एउटा विकासमा जुट्ने हो क्या जनप्रतिनिधिहरू सबैजना।
ओहो हजुर।
यो पार्टी त्यो पार्टीको कुरै नगर्ने हो क्या, जुनसुकै पार्टी होस् नि त आफूलाई एउटा मतदाताले एउटा जिम्मेवारी दिएर, वहन जिम्मेवारी गरेर दिएर त्यो ठाउँमा अब पठाइसकेपछि त उहाँहरूले त विकासमा जुट्नु पर्यो नि त, समय काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। खोइ त हाम्रो श्रमदानमा खोइ अभियानमा त कहिले पनि कुनै जनप्रतिनिधिको उपस्थिति नै देखिँदैन।
आउनु भएको थियो अस्ति धनबहादुर वडा अध्यक्ष 4 नम्बरको आउनु भएको थियो।
धनबहादुर राई आउनुभएको थियो एकजना होइन, तर सबैजना आउने हो क्या, त्यसै गरी एकजना मात्रै आएर हुँदैन।
ओहो।
आज त ल ठिकै छ, अब आज मङ्गलबार हो होइन, आज मङ्गलबारमा अब अफिसमा बस्नुपर्छ, सेवाग्राही आउँछन्, त्यो ठिकै छ, तर शनिबार त हुनुपर्छ नि त जनप्रतिनिधिहरू। खोइ त अनि जनप्रतिनिधिको उपस्थिति हुँदैन त। म त त्यो कुरामा चाहिँ छक्क पर्छु। अब यो पानी जुन कोकाको दोस्रो पानी, यो खाने पानी त के हामी अभियन्ताको घरमा मात्रै जाने होइन, हर्क साम्पाङको घरमा मात्रै जाने त होइन, यो पानी त सारा धरानवासीले खाने पानी हो नि। ठिकै छ, कुनै वडामा जाँदैन, अब 13 नम्बर वडाको हो म, 13 नम्बर वडामा यो 13 नम्बरमा यो पानी नै जाँदैन, किन जानु भन्छन् श्रमदाताहरू। जसले भए पनि पानी खाओस् न, होइन र? अब एउटा काठमाडौँको एउटा विदेशी पर्यटकहरू आएर कुनै होटलमा बस्यो भने तिनीहरूले पानी खायो भने त एउटा पानी त जीवन हो नि त। कस्तो कुरा नबुझेको मान्छेलाई कसरी कुरा बुझाउनु हो, म छक्क पर्छु हौ।
अझै पनि कुरा बुझ्नु भएको छैन भनेपछि,
मान्छेले कुरा बुझी बुझी पनि बोझ पचाएको हो कि यहाँ त सबै जनप्रतिनिधि अब कुनै दिन भ्याइँदैन, ठिकै छ के यो
तर कहिलेकाहीँ चाहिँ आउनु पर्यो भन्नु खोज्नुभयो तपाईँले।
हो,
ओहो।
कुरा चाहिँ बुझ्नु भएको हो, बुझेर पनि बुझ पचाएको क्या।
तर बुझेर पनि नबुझेको छ,
नबुझ्नेलाई बुझाउनु सजिलो छ, तर बुझेर पनि बुझ पचाउनेलाई चाहिँ सकिँदैन।
गाह्रो छ, सकिँदैन।
तर उहाँहरूले पछि पछि बुझ्नु चाहिँ हुन्छ है,
ओहो।
तर धेरै समय पछाडि समय बितिसक्छ
पछि पछि आउँछन् हेर्नुहोस्।
ओहो, तर समय बितिसक्छ होइन, भनिन्छ अरे नि त। यस्तो के अरे अरूलाई बदल्नु सकिँदैन, आफू बदलिनुपर्छ भन्ने एउटा भनाइ छ नि, त्यही भएर हजुर।
आफू बस्छ। अब जस्तो मैले चाहिँ के भन्नु खोजेँ, अब जस्तो किर्तिपुरमा अस्ति होइन राजमान मानवलाई हामीले समर्थन गऱ्यौँ होइन, हाम्रो साम्पाङ सरले राजमान मानवलाई समर्थन गर्नुभयो, उहाँ स्वतन्त्रको हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा अभियन्ता हुनुहुन्थ्यो, लामो समयदेखि उहाँले चाहिँ विकास गर्नुहुन्छ भनेर समर्थन गरेको हो नि त। तर त्यहाँका मान्छेले नचिनेर अब नेपाली काङ्ग्रेसको एउटा पार्टीको मान्छेलाई उहाँहरूले चुनेर पठाउनु भयो, ठिकै छ त्यो पनि। अब उहाँलाई उहाँको मतदाताहरूलाई उहाँकै विश्वास लाग्यो, ठिक छ जानुभयो। तर उहाँ त अब त्यो दिन जिम्मेवारी पदमा बसिसकेपछि अब उहाँ चाहिँ पार्टीको नेता रहनु भएन क्या, उहाँ चाहिँ जनताको नेता हुनु पर्यो क्या, विकासमा जुट्नु पर्यो।
जनताको नेता हुनु पर्यो। ओहो।
जुन दिन अब इलेक्सनमा जित्नुभन्दा अगाडि उहाँ पार्टीकै हुनुहुन्थ्यो, तर इलेक्सनमा जितिसकेपछि एउटा गरिमामय पदमा एउटा सार्वजनिक पदमा बसिसकेपछि चाहिँ त्यो जनप्रतिनिधि जनताको हुनु पर्यो क्या, पार्टीको हुनु भएन। त्यहाँ पार्टीको चाहिँ कुरा गर्नै पाइँदैन, त्यस्तो भन्छु म चाहिँ।
भनेपछि जुन चुनावको इलेक्सनको बेला चाहिँ जुन पार्टीको भए पनि, जुन पार्टीबाट जिते पनि, उहाँहरू विजय भए पनि जितिसके पछाडि चाहिँ जनताको हुनु पर्यो।
हुनु पर्यो।
ओहो। ल नाना हजुर।
यस्तो नाङ्गा भिर पाखाहरू होइन, हाम्रो हर्क साम्पाङको अभियानमा होइन, अभियानले चाहिँ एउटा भिर पाखा नाङ्गा भिर पाखाहरूमा फुल फुलाएर हराभरा बनाएको यस्तो दृश्यहरू देख्नुहुन्छ। एउटा आर्थिक पाटो कति सबल बनाउनु भएको छ। अहिले यहाँ अब यो विष्णु पादुका मनमोहन अधिकारीले शिलान्यास गरेको बाटो हर्क साम्पाङ सर आएपछि उहाँको सहकार्य समन्वयमा यो बाटो पूर्ण भयो भनेपछि अब गर्दा हुने रहेछ नि त। एउटा सही नेतृत्व, सही लिडर, ग्रेट लिडर नपाएर हामी जनताले नजानेको रहेछ नि त। हिँड्ने बाटो देखाउने त एउटा लिडरसिप हुनु पर्यो नि त। उहाँ चाहिँ एउटा राम्रो लिडरसिप भएको हुनाले एउटा जनप्रतिनिधि राम्रो पाएको हुनाले हामीले अहिले विकास तीव्र गतिमा गरिरहेका छौँ होइन।
होइन, आज चाहिँ के को मासु
हो,
अब मैले भन्न खोजेको त्यही हो, सबै श्रमदानमा जुट्नुपर्छ। यसरी इलामको मान्छे श्रमदानमा जुटिरहेछ भने हामी धरानवासी त्यसै चुप लागेर बस्नु पाइँदैन, विशेष हुँदै हुँदैन।
पाइँदैन, हुँदैन होइन। हजुर, हो,
यो पानी भनेको धरानवासीले खाने पानी हो, चाहे 13मा जाओस् चाहे नजाओस्, चाहे 11कै मान्छेले खाओस्, तर धरानवासीले खाने हो। यसमा चाहिँ सबैजना जुट्नुपर्छ, सबैजना मिलेर चाहिँ धरानलाई चाहिँ माथि लानुपर्छ। धन्यवाद।
हुन्छ, हस्, thank you. टमाटर कटिङ छ।
अब यो टमाटर आज कटिङ छ। उहाँहरूले श्रमदान गरेदेखिको उहाँको नाम कमला, उहाँको नाम विमला।
विमला कमला हो।
कमला विमला नाम पनि एउटा सुन्नु न कस्तो मिठो, खाना त्यस्तै मिठो।
ओ
उहाँ नानीको
सेवारो सेवारो सेवारो, ल सेवारो आइपुग्नु भएछ आमा। ल
हामी त तलबाट फिर्ता भयो कि ल तपाईँलाई के काम दिनुहुन्छ, हामी काम गर्नु आएको यहाँ।
ए ल ल
मिडिया बाबु कमला विमला, उहाँ नानी इन्द्र।
हजुर, ए हजुर,
इन्द्र भनिसकेपछि कस्तो हुन्छ तपाईँलाई थाहा छ नि भगवान्को शक्ति। उहाँहरूले मेयरज्यू हाम्रो आइकिन भन्नु छ भने खानामा दर्शकहरूलाई मिठो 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 घरिघरि म उहाँलाई आशीर्वाद पनि दिने गर्छु।
ओहो,
धेरै मिठो हाम्रो आउने श्रमदाता भाइ बहिनी आमा बुवाहरूको उहाँको हातको कला सबै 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 मिठो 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 बनाएर अहिलेसम्म दिइराख्नु भइरहेछ। र उहाँहरूलाई म एउटा गीत जाने पनि नजाने पनि उहाँहरूलाई गीतबाट दिन आँटेँ मैले।
हजुर,
र उहाँहरूको अनुहार पनि अब हजुरहरूले चाहिँ किनभने हामीले देख्ने हो, अनुहार पनि त्यस्तै राम्रो, हात पनि त्यस्तै राम्रो, मिठो पनि त्यस्तै राम्रो, बोली पनि मिठो। र उहाँहरूलाई म विमला कमला विमलालाई इन्द्र गीत जाने नजाने भए पनि दर्शकहरू सुनिदिनु होला, एउटा गीत गाइदिन्छु है म।
ए हो है, हजुर, ल
औँठी सुन जस्तो, औँठी सुन जस्तो, उहाँको खानापिना मिठो, बोली चन्द्रमा जुन जस्तो, उहाँको बोली खाना मिठो, दर्शक तारा जुन जस्तो, मादलको खरी, मादलको खरी, हामीलाई खानेकुरो मिठो बनाएर दिनु सरदानमा सधैँ निभारी।
आशिष लागोस्।
लै लै कोसी तिरैमा, कोसी तिरैमा, उहाँको खानापिना मिठो भएकामा दर्शक आशिष सिरैमा। म यति भन्छु, उहाँहरूले खानापिना पकाएकोमा साह्रै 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 मिठो छ। जनता हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि आशीर्वाद, सबै दाताहरूले चाहिँ सबै आशीर्वाद लागोस्।
गीत त साँच्ची दामी गाउनुभयो क्या उहाँले। मलाई त्यो गीत गाउनु हुँदाखेरि एउटा झ्यासै याद आइहाल्यो कि जुन गीत भन्नुभयो खाना मिठो बोली मिठो भन्नुभयो नि, एकदम मलाई कता कताको याद आयो क्या। तपाईँको बोलीको चाहिँ नराम्रो राम्रो एकदम राम्रो भन्नुभयो।
हामीलाई हौसला।
हो ल भनेपछि
मिठो अनि मिठो हुँदैन अरे, तपाईँले राम्रो गाउनु भयो
ए
अनि
अरे।
ए होइन, मिठो दर्शक हो, जाने पनि नजाने पनि यही गाएँ बुढेसकालको गीत।
नाना अब हजुर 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 एउटा कुरा, अब यो उहाँलाई गाउनुभयो, अब एउटा मेसपलाई गाइदिनु पर्यो, एउटा हाम्रो के अरे अन्न दिने यहाँ अन्न के अरे अन्न उहाँ जुन सहयोग गर्नुभयो नि खाना खुवा उहाँलाई गाउनु पर्यो, एउटा यो घरको मान्छे यहाँ ठाउँ दिनुभयो उहाँलाई पनि गाउनु पर्यो, छुट्याउनु भएन, भेदभाव गर्नु भएन।
होइन छुट्याउनु भएन, ठिकै छ नानी।
ल एउटा एउटा गीत गाइदिनुहोस् त।
उहाँलाई त उहाँहरूलाई गीत भन्दा पनि उहाँलाई त आशीर्वादको खाँचो छ।
हो हो ल हजुर
यस्तो यो घुमाउने घागी यो दुःख गरेको हाम्रो धरानकै लागि हो।
हजुर
हामीले उहाँले पनि अलिकति किनभने यो बस्ने ठाउँ चौरी दिनुभयो, घर दिनुभयो, एउटा उहाँको बगैँचा दिनुभयो, उहाँलाई आशीर्वादको चाहिँ किनभने खाँचो छ।
हो
यति जनताले उहाँलाई आशीर्वाद दिँदा त बढेर जान्छ नि त यो घरमा दिने मान्छेलाई।
हो हजुर हो। र अब अन्न दिने यो हाम्रो दाता, पैसा दिने आजको दाता,
आजको दातालाई अब म
नाम ल्याउँछु।
नाम भन्नु त।
आजको दातालाई लु भनिदिनुहोस्। उहाँको दाताहरूलाई चाहिँ यो धेरै धेरै आज भए जति हाम्रा दाता जे होस् जनता पाइ बोक्न आउने दाजुभाइ दिदीबहिनीहरूको आशिष त कति लाग्छ लाग्छ नि। दिन्छु
भनिदिनु भएन त कति खुसी हुन्छ हेर्नुहुन्छ।
ल तपाईँ
छविता राई, धनप्रसाद राई, धरान 11
लु गीतबाट, गीतबाट।
अब सबैलाई भन्नु धनप्रसाद राईलाई। कोसी तिरैमा, कोसी तिरैमा आज सहयोग दिने धनबहादुर राईलाई आशिष लागो सिरैमा।
स्वर मिसाउनु न साथीहरू पनि। अब छविका राईलाई पनि
छविलाई पनि त्यही भन्नु पर्यो नि, अब आशिष त्यही हो।
त्यही भन्नुहोस्।
ए निलाई राई नि हो, ए निलाई कोसी तिरैमा छवि छवि राई यो सहयोग दिने छवि राईलाई दर्शकको आशिष सिरैमा।
राई छवि राई
धेरै धेरै आज जनताहरूले धेरै धेरै आशिष दिनुहुन्छ, उहाँलाई भूमि माताले पनि आशिष दिनुहुन्छ।
आज तपाईँको
हामीले गीतबाट पनि भनिदिउँ 11 बस्ने
11 बस्ने है, फेरि 11 11 धरान 11 को हाम्रो।
के छ मात्रै आउने भयो, आशिष त्यही मात्रै हुने भयो।
ए हजुर हजुर।
अब यहाँ मलाई पनि खिचिदिनु न, कसले खिचिदिन्छ?
अब त्यही मात्रै भन्छु, अन्यथा नमानिदिनु होला। अब उहाँको चाहिँ के छ आजको, उहाँको नाम चाहिँ
आजको छविको गयो हाम्रो अन्नदाता धनक गयो धरान 11 को है भन्नु।
धनबहादुर पनि गयो।
अनि हाम्रो ऊ धरान 11 को त अब यहाँबाट सुनिहाल्नुभयो। हाम्रो क्लिक धरान मिडियालाई पनि धन्यवाद दिनु, कोर्डिनेटमा
ए अँ
ए क्लिक धरान।
क्लिक धरान।
अब उहाँहरूलाई त म सधैँ मकै भटमास लिएर अलिअलि दहीले उतातिरबाट चाहिँ यसो उहाँलाई त आशिष त जहिले पनि दिन्छु, आज दिन पाइनँ मैले मकै भटमास।
हाम्रो रोहित सरबाट आएको रहेछ।
सत्य भाइ खिचिदिनु न, मेरो पनि टिकटकमा हाल्छु।
कोसी तिरैमा क्लिक धरानको भाइलाई आशिष जनताले दिनुभयो सिरैमा। लु जस्तो जाने त्यस्तै भने है नानी। अब यतिकै अर्को दोहोऱ्याएर भन्नु।
अब कमला ए विमला इन्द्रलाई पनि दिनुहोस्, आएकोदेखि उहाँको सहयोग बेगर काठ
अघि भने त काठको सबै अरू तिनीहरूलाई इन्द्रजी कमल बिमला इन्द्रजीको आशिष लागो सिरैमा।
होइ होइ, ल ठिक छ है।
मैले मात्रै होइन, जनताले दिएको आशिष उहाँहरूको शिरमा लागोस्। धेरै धेरै धरानको विकास घुमाउने गागी उहाँले दुःख गरिदिनु भइरहेछ जनताको लागि, धरानकै लागि।
केही लागि ल हुन्छ, हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद र कमला नाना हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। लु मिडियाज्यू, जाने नजाने गाएँ, नराम्रो भयो भने राम्रो मानेर चाहिँ अब गरिदिनु।
नाम अघि नै आइसकेको छ होइन, मिठो खाना पकाउनु भएको छ, भनिदिनु भयो, धन्यवाद।
सबै उहाँले भनिदिनु भयो, धन्यवाद दिदीलाई।
अघि पनि गइसकेको छ होइन, भने केही भन्न मन लागेको छ भने भनिदिनुहोस् र म जङ्गलतिर लाग्छु अरे।
अब भनिसक्यो हौ लीला, जाउँ तिमी अब भोलि पर्सि फेरि खाना ल्याउँदैछु।
हजुर हजुर, फेरि
माघ 12 गते भव्य पार्टी श्रमदानमा, तर फेरि मान्छे थुप्रो आयो भने पनि ठिकै छ, आउनु नै भनेर यहाँ मैले होइन 12 गते हाम्रो हङकङबाट अग्रिम बुकिङ छ।
हजुर
अनि हाम्रो यहाँ अब कुन बेला हुन्छ हाम्रो कुन्दन दाईकोबाट पनि उहाँको कोअर्डिनेटबाट पनि आउँछ, त्यतिखेर खाउँला भेटौँला फेरि कुरा गरौँला।
हुन्छ, हस्, thank you.
ल ए एउटा कुरा खै यहाँ लीला
ल बाई बाई सबैजनालाई, म गएँ
लीला यहाँ सुन्नु,
नारायण राई धन्यवाद चल्दैछ है तपाईँको सामान।
फेरि धन्यवाद।
यहाँ सुन्नु।
ल चल्दैछ हजुर।
सारङ्गी रे टोला जङ्गलतिर जानु लीला मिडिया निलै भरे भात खाने बेलामा भेटौँला।
ल हो नो
बजा नाच्दैछ दिदी, नाच्दैछ।
ल हाम्रो दिदी नाच्दै हुनुहुन्छ हो।
ल नाच्दिन्छु ल।
ल
ए ल सारङ्गी खरी, सारङ्गी खरी, हाम्रो र ताम्रो साथी भेटोस् है सधैँ नि भरि।
दैभरि भरि ल है, यसरी यहाँ हुँदैछ काम। र दर्शक महानुभावहरू, म चाहिँ अब फेरि जङ्गलतिरतर्फ लाग्न गइरहेको छु, किनभने यहाँ खानाको थोरै जानकारी लिनका लागि म पसिसकेको थिएँ र यहाँ पाक्दैछ यसरी।
होइन, तपाईँलाई त आयो भने त आज त भित्रबाट आएको छैन क्या फुलेर के भयो?
ल खाना किचन टोली है।
होइन, मेयरजीको बारेमा त भनिहाल्छु त।
ल हो दाल दाल हो, ल दाल पुग्छ त, मिठो पुग्छ।
बाँसैको टाटी, बाँसैको टाटी, जनता छौँ पछि मेयरज्यू अघि, श्रमदानमा जनता छौँ पछि, औँठी सुन जस्तो धरानका मेयरज्यू लै तारा जुन जस्तो। अलि मेरो लेख्दै आउँछ।
ल हुन्छ, धन्यवाद, हस्, thank you.
ल ल Bye bye, see you.
ल बाई बाई।
अब एउटा पर्को यता आऊ।
ल दामी, कति राम्रो दिदीको आमाको गीत भन्छ।
म जङ्गल जान्न।
ए नि लै लै मादलको खरी, मादलको खरी, यो सरम दान्तानी साथी जिन्दगी भरि,
नानी उडिहाल्नु है।
म के जान्दछु र।
यो सरम दान्तानी लै लै जिन्दगी भरि। बाख्राको पाठो, बाख्राको पाठो, पाए त नजाउन नि साथी भिरको बाटो, पाए त नजाउन नि साथी भिरको बाटो। लाम्काने खसी, लाम्काने खसी, बिरुवा चाहिँ नगर्नु हजुर पानी खाऊ बसी।
पानी धर्म हुन्छ भने
बीज पानी बिरुवा चाहिँ नगरौँ हजुर पानी खाऊ बसी। औँठी तोलाको, औँठी तोलाको, पानी मिठो छ नि हजुर कोका खोलाको, पानी मिठो छ नि हजुर कोका खोलाको। माछा छ ल्याउमा, माछा छ ल्याउमा, पाए त नआइरहेछ हजुर कोकाको छेउमा।
ओहो ल बाहिर मिठो गाउनु भयो, म जान जाँदै ल।